धेरै खुसीको आज पल र एउटा निकै नै महत्त्वपूर्ण दिन नेपाली क्रिकेटको लागि, ऐतिहासिक क्षण र यो तेस्रो पटक नेपाल टि-२० वर्ल्ड कपमा सहभागी बन्दै गइरहेको अवस्थामा हजुरको मनमा कस्तो खुसीको अनुभूति गरिराख्नु भएको छ र यो नेपाली सम्पूर्ण जनताको लागि कतिको खुसीको दिन हो आज?
होइन, आज एकदम हामी सबैजनाले गौरव गर्नुपर्ने दिन हो। नेपाल तेस्रोचोटि टि-२०को वर्ल्ड कप खेलिरहेछ, त्यसमा पनि दोस्रो लगातारचोटि खेलिरहेको।
मुम्बईको वान्खडे स्टेडियमको आजको परिदृश्य कस्तो रहनेछ?
मलाई लाग्छ कि सायद 90% दर्शक नेपाली हुन्छ होला। जसरी हामीले अमेरिकामा फ्लोरिडामा तपाईँलाई 10,000 दर्शक मध्येमा एकजना कमेन्टेटरले भन्दै हुनुहुन्थ्यो कि 10,000 मध्येमा 9,950 जना नेपाली थियो। आज मलाई लागिरहेको छ कि वानखेडेमा तपाईँलाई इंग्ल्याण्ड जस्तो बलियो टिम र त्यस्तो राम्रो, जब कि एउटा स्पोर्ट्स फ्रेन्डली र स्पोर्ट फ्यानाटिक कन्ट्री इंग्ल्याण्ड हो, त्यो हुँदा हुँदै पनि मलाई लाग्छ इन्डियामा र स्पेसली वानखेडेमा सायद आज तपाईँलाई हामी 90% भन्दा बढी चाहिँ नि यदि नेपाली दर्शकहरू हामीले हेर्न सक्यौँ भने मलाई लाग्छ कि त्यो कुनै आश्चर्यको कुरा पक्कै पनि हुनेछ।
आकाश चोपडाले नेपालको धेरै नै प्रशंसा गरिराख्नु भएको छ, एउटा बलियो टिम नेपाल रहेको छ। हजुरको विश्लेषणमा नेपाली टिम कुन हदसम्म पर्फर्मेन्स गर्न सक्छ र कतिको बलियो टिम?
होइन, हामी हिजोकै गेमहरू हेर्ने हो भने पहिलो विश्वकपको पहिलो दिनको गेमहरू पनि हेर्ने हो भने लगभग लगभग दुईवटा तिनवटा म्याचमा दुईवटा चाहिँ नि उलटफेरै हुन सक्ने खालको स्थिति हेरिसकेको थियो। सो टि-२०मा कस्तो हुन्छ भनेपछि कुनै पनि दिन कसैले पनि कुनै पनि टिमलाई, बलियो टिमलाई हराउन सक्ने स्थिति भएको हो। त्यसमा पनि नेपालले अहिले जस्तो किसिमको खेलहरू देखाइरहेको छ, म सरप्राइज हुँदिनँ यदि नेपालले चाहिँ कुनै राम्रो बलियो टिमहरूलाई हराइदियो भने we will not be surprise, किनभने नेपालले त्यस्तो किसिमको खेलहरू गरिरहेको छ र जस्तो पर्फर्मेन्सहरू छ, मनोबल उच्च छ। म आशा गर्दछु कि नेपालले राम्रो खेल्छ र विश्वमा चाहिँ नि नेपाली क्रिकेट कुन हामी कस्तो सक्षम छौँ भन्ने किसिमको एउटा चाहिँ नि पोजिटिभ म्यासेज दिन चाहिँ पक्कै पनि यो आयोजनाले सफल हुन्छ। इन्टरनेसनल एक्सपर्ट्सहरूले जुन भन्नुभएको थियो, हामीले 140 प्लसभन्दा बढीका जति पनि बलरहरू छ उहाँहरूलाई कसरी खेल्ने र हामीले पेस बलिङ कसरी चाहिँ नि राम्रो ब्याट्सम्यानको अगेन्स्टमा बलिङ गर्ने, यो दुईवटा चिजलाई मात्रै हामीले ध्यान दिन सक्यौँ भने मलाई लाग्छ कि सायद नेपाल one of the surprising फ्याक्टरको रूपमा चाहिँ नि पक्कै पनि आउन सक्छ होला। त्यो चिजलाई मात्रै हामीले अलिकति ध्यान दिनु, फास्ट एकदमै जुन एक्सट्रिम पेसलाई राम्ररी खेल्ने र हामीले अलिकति राम्रो पेस बलिङ गर्ने, त्यो गर्न सक्यौँ भने नेपाली टिमले राम्रो गर्छ पक्कै पनि।
जय नेपाल, जय नेपाल, जय नेपाल। आज नेपाली क्रिकेटको लागि एउटा निकै नै ऐतिहासिक पल, ऐतिहासिक क्षण हो। नेपाली क्रिकेट आज विश्वभरि नै चर्चा बटोलिरहेको अवस्थामा हामी कुरा गर्छौँ टि-२० वर्ल्ड कपको र टि-२० वर्ल्ड कप भारत र श्रीलङ्कामा हिजोदेखि नै आयोजना भइरहेको छ र आज सेकेन्ड डे नेपालको एउटा निकै नै बलियो मानिएको इंग्ल्याण्डसँग पहिलो म्याच परेको छ मुम्बईको वान्खडे स्टेडियममा। र यसै सन्दर्भमा नेपाली क्रिकेट टिमको प्रदर्शन, नेपाली प्लेयरहरूले कस्तो प्रदर्शन गर्नेछन् लगायत विषयमा म कुराकानी गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ क्यान पर्साका अध्यक्ष इन्जिनियर मनिष सिंह र उहाँ क्यान नेपालको सेन्ट्रल डेभलपमेन्ट कमिटीको मेम्बर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँसँग हामी कुराकानी गरौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
धेरै खुसीको आज पल र एउटा निकै नै महत्त्वपूर्ण दिन नेपाली क्रिकेटको लागि, ऐतिहासिक क्षण र यो तेस्रो पटक नेपाल टि-२० वर्ल्ड कपमा सहभागी बन्दै गइरहेको अवस्थामा हजुरको मनमा कस्तो खुसीको अनुभूति गरिराख्नु भएको छ र यो नेपाली सम्पूर्ण जनताको लागि कतिको खुसीको दिन हो आज?
होइन, आज एकदम हामी सबैजनाले गौरव गर्नुपर्ने दिन हो। नेपाल तेस्रोचोटि टि-२०को वर्ल्ड कप खेलिरहेछ, त्यसमा पनि दोस्रो लगातारचोटि खेलिरहेको छ। 24मा पछाडि तपाईँलाई 26मा पनि हामी जुन खेलिरहेको छौँ र यो वर्ल्ड कपमा पुग्नु अगाडि जसरी क्वालिफाइङमा एउटा पनि म्याच नहारिकन नेपालले अहिलेसम्मको यात्रा तय गरेको छ, मलाई लाग्छ कि नेपाली टिम एकदमै अहिलेको लागि वेल प्रिपेयर्ड छ र म धेरै धेरै शुभकामना दिन चाहन्छु। र एज अ क्रिकेट फ्यान र क्रिकेट सँगसँग जोडिएको भएको कारणले म सम्पूर्ण नेपालीलाई आजको यो आज मात्रै होइन कि नेपालको जति पनि विश्वकपको तपाईँलाई म्याचेसहरू छ, यो सबैमा हामी जो जहाँनिर छौँ त्यहीँबाट चाहिँ नि सपोर्ट गरेर नेपाली टिमलाई हौसला अफजाइ गरिदिनको हुनको लागि चाहिँ म अनुरोध गर्छु।
विषम परिस्थितिमा भए तापनि खेलले हरेक नागरिकले कसरी जोडेको छ यसबारेमा अलिकति जानकारी गरौँ।
सबभन्दा पहिला त अस्ति जुन हामीले शङ्कराचार्य गेटनिरबाट नेपालको जर्सीमा र टि-२० वर्ल्ड कपकै जुन जर्सी छ, अफिसियल जर्सी छ, त्यो जर्सीमा हामी एउटा शङ्कराचार्य गेटनिर पुगेर नेपाल टिमलाई शुभकामना दिन सबैजना जम्मा भएको थियौँ। र त्यो शङ्कराचार्य गेटमै गर्नुको एउटा कस्तो थियो भने नेपाल इन्डियाको ठ्याक्कै बोर्डर पर्ने ठाउँबाट इन्डियामै वर्ल्ड कप भइरहेको छ, त्यो ठाउँबाट नेपाललाई पहिचान दिलाउने गेटवे जुन भनिन्छ, गेटवे अफ नेपाल भनेको वीरगन्ज जुन छ, र वीरगन्जको पनि हामी ठ्याक्कै शङ्कराचार्य गेटनिरबाट गर्दाखेरि एउटा म्यासेज, एउटा त नेपाल र इन्डियाको सम्बन्धलाई पनि यसले चाहिँ झल्काउँछ र त्यो सँगसँगै हामीले सिडिओ साहेब, एसपी साहेब, मेयर, हामी सबैजना चाहिँ नि मिलेर एउटा टिमलाई हौसला अफजाई र सबैको लागि चाहिँ नि र अवेरनेस फैलाउनको लागि कमसेकम अब वर्ल्ड कप आयो, हामी सबैजनाले अलिकति आफ्नो आफ्नो ठाउँबाट यसलाई सहयोग गर्नु पर्यो, समर्थन गर्नु पर्यो भन्ने किसिमको एउटा म्यासेज दिनको लागि गरेको थियौँ। अर्को जुन हजुरले भन्नुभयो कि यसले तपाईँलाई यो खेलले एकतामा जुन जोडेको छ, एउटा सानो इक्जाम्पल हामी के हेरौँ भनेपछि भर्खरै जुन जस्तो किसिमको टर्मोइल नेपालमा भएको थियो, जस्तो स्थितिबाट नकारात्मकबाट हामी गुज्रिरहेको थियौँ, त्यस पछाडिको जुन सबभन्दा ठुलो मेगा इभेन्टको रूपमा तपाईँलाई एनपिएल भएको छ, एनपिएलको सफल आयोजनाले तपाईँलाई हामी सबैजना नेपालीलाई एउटा पोजिटिभिटी म्यासेज दिएको छ। र यो पोजिटिभिटी म्यासेजले चाहिँ नि यदि हामीले केही ठान्यौँ भने गर्न सक्छौँ भन्ने किसिमको जुन म्यासेज दियो र देश विदेशबाट पनि खेलाडीहरू आउनुभएको थियो, उहाँहरूले आफ्नो आफ्नो देशमा फर्किँदाखेरि नेपालले यस्तो राम्रो सफल आयोजना गर्न सक्छ भन्ने किसिमको जुन हामीले म्यासेज दिन सफल भयौँ, यसले एउटा एकताको पनि बोध गराउँछ र विश्वास दिलाउँछ कि नेपालीहरू सक्षम छन् भनेर।
आकाश चोपडाले नेपालको धेरै नै प्रशंसा गरिराख्नु भएको छ, एउटा बलियो टिम नेपाल रहेको छ। हजुरको विश्लेषणमा नेपाली टिम कुन हदसम्म पर्फर्मेन्स गर्न सक्छ र कतिको बलियो टिम?
होइन, हामी हिजोकै गेमहरू हेर्ने हो भने, पहिलो विश्वकपको पहिलो दिनको गेमहरू पनि हेर्ने हो भने लगभग लगभग दुईवटा तिनवटा म्याचमा दुईवटा चाहिँ नि उलटफेरै हुन सक्ने खालको स्थिति हेरिसकेको थियो। सो T20मा कस्तो हुन्छ भनेपछि कुनै पनि दिन कसैले पनि कुनै पनि टिमलाई, बलियो टिमलाई हराउन सक्ने स्थिति भएको हो। त्यसमा पनि नेपालले अहिले जस्तो किसिमको खेलहरू देखाइरहेको छ, म सरप्राइज हुँदिनँ यदि नेपालले चाहिँ कुनै राम्रो बलियो टिमहरूलाई हराइदियो भने we will not be surprise, किनभने नेपालले त्यस्तो किसिमको खेलहरू गरिरहेको छ र जस्तो पर्फर्मेन्सहरू छ, मनोबल उच्च छ। म आशा गर्दछु कि नेपालले राम्रो खेल्छ र विश्वमा चाहिँ नि नेपाली क्रिकेट कुन हामी कस्तो सक्षम छौँ भन्ने किसिमको एउटा चाहिँ नि पोजिटिभ म्यासेज दिन चाहिँ पक्कै पनि यो आयोजनाले सफल हुन्छौँ होला।
तपाईँको प्लेइङ 11 कुन कुन खेलाडी हुन्?
प्लेइङ 11 चाहिँ नि मलाई नभनिदिनुहोस् होइन, तैपनि मेरो इच्छा भनेको हाम्रो वीरगन्जकै दुईजना भाइहरू हुनुहुन्छ, आरिफ र आसिफ। मेरो इच्छा भनेको यिनीहरू दुवैजना चाहिँ नि कमसेकम प्लेइङ 11मा भइदिनु हो भने हामीलाई पनि हेर्नलाई देखि लिएर सबैको लागि, र उहाँहरू एकदमै राम्रो फर्ममा पनि हुनुहुन्छ। सो मेरो प्लेइङ 11मा मिनिमम उहाँ दुईजना हुनुहुन्छ, त्यसबाहेकको लागि जो बाँकी 9जना जो भए पनि मलाई मेरो लागि ठिक छ।
जस्तै नन्दन यादव र सन्दीप लामिछानेको बारेमा के भन्न चाहनुहुन्छ?
नन्दन यादव अहिलेको समयमा नेपालको सबभन्दा पेस बलर मध्येमा हुनुहुन्छ, यसमा कुनै शङ्का छैन है। र मलाई लाग्छ कि लास्ट 1-1.5 वर्षमा सबभन्दा बढी जसको बारेमा चर्चा भएको छ त्यसमध्येमा एकदमै पोटेन्सियल भएको फास्ट बलर हुनुहुन्छ। सन्दीप लामिछानेको बारेमा त हामीले के भन्नु र, उहाँले विश्वभरिका लिगहरूमा खेलेर आइपिएलदेखि लिएर तपाईँलाई सिसिएलदेखि लिएर अहिले भर्खरै बङ्गलादेशमा खेल्नु भएको थियो। सो उहाँको बारेमा मलाई के लाग्छ भनेपछि जति इन्टरनेसनल एक्सपोजर पाइसक्नु भएको छ, अब समय के छ भनेपछि सायद उहाँको अनुभवले पनि नेपाललाई पक्कै पनि केही फाइदा हुन्छ होला भन्ने मैले आशा लिएको छु।
मुम्बईको वान्खडे स्टेडियमको आजको परिदृश्य कस्तो रहनेछ?
मलाई लाग्छ कि सायद 90% दर्शक नेपाली हुन्छ होला। जसरी हामीले अमेरिकामा फ्लोरिडामा तपाईँलाई 10,000 दर्शक मध्येमा एकजना कमेन्टेटरले भन्दै हुनुहुन्थ्यो कि 10,000 मध्येमा 9,950जना नेपाली थियो। म आज मलाई लागिरहेको छ कि वानखेडेमा तपाईँलाई इङ्ल्यान्ड जस्तो बलियो टिम र त्यस्तो राम्रो, जब कि एउटा स्पोर्ट्स फ्रेन्डली र स्पोर्ट फ्यानाटिक कन्ट्री इङ्ल्यान्ड हो, त्यो हुँदा हुँदै पनि मलाई लाग्छ इन्डियामा र स्पेसली वानखेडेमा सायद आज तपाईँलाई हामी 90%भन्दा बढी चाहिँ यदि नेपाली दर्शकहरू हामीले हेर्न सक्यौँ भने मलाई लाग्छ कि त्यो कुनै आश्चर्यको कुरा पक्कै पनि हुने छैन। क्यानबाट म्याक्सिमम् मान्छेहरू गइसक्नु भएको छ। हामी पनि प्लान गरिरहेको छौँ, हेरौँ सायद कुनै दिन हामी पनि त्यहाँनिर यो वर्ल्ड कप पक्कै पनि हेर्नेछौँ होला।
तपाईँको म्यासेज के रहन्छ नेपाली टिमलाई, केमा ध्यान दिएर गेमलाई हामीले राम्रो पर्फर्मेन्स गर्नुपर्छ, कुन कुन टेक्निकल कुराहरूमा फोकस गर्दा राम्रो हुन्छ?
योभन्दा पहिला पनि एउटा दुईवटा चिज जुन इन्टरनेसनल एक्सपर्ट्सहरूले जुन भन्नुभएको थियो, हामीले 140 प्लसभन्दा बढीका जति पनि बलरहरू छ उहाँहरूलाई कसरी खेल्ने र हामीले पेस बलिङ कसरी चाहिँ नि राम्रो ब्याट्सम्यानको अगेन्स्टमा बलिङ गर्ने, यो दुईवटा चिजलाई मात्रै हामीले ध्यान दिन सक्यौँ भने मलाई लाग्छ कि सायद नेपाल वान अफ the surprising फ्याक्टरको रूपमा चाहिँ पक्कै पनि आउन सक्छ होला। त्यो चिजलाई मात्रै हामीले अलिकति ध्यान दिनु, फास्ट एकदमै जुन एक्सट्रिम पेसलाई राम्ररी खेल्ने र हामीले अलिकति राम्रो पेस बलिङ गर्ने, त्यो गर्न सक्यौँ भने नेपाली टिमले राम्रो गर्छ पक्कै पनि।